अब बन्ने सरकार 76-2कै सरकार हुन्छ भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। यहाँ धेरै मिडियाहरूले मजा लागेर हो या के हो मैले बुझ्न सकेको छैन, तर अब बन्ने सरकार 76-2कै हुन्छ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। मैले अस्ति केही कुराहरू यो विषयमा राखेका थिएँ, तपाईँहरूले अलिअलि बङ्ग्याइ पनि दिनुभयो यो विषय।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
अब साथीहरू यहाँ पत्रकार बन्धुहरू पनि धेरै हुनुहुन्छ, राजनीतिक कर्मीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पक्कै पनि एउटा इच्छा होला के हुँदैछ यो देशमा भन्ने लाग्यो होला। राजनीतिक हामीहरू नेपाली कङ्ग्रेस र एमाले दुईटा ठुला दलहरू एक ठाउँमा उभिएर हामीहरूले आलो पालो सरकारको नेतृत्व गरिकन अगाडि जाने निर्णय गरेका छौँ। 28 गते विश्वासको मत प्रधानमन्त्रीले लिन्छु भनिरहनु भएको छ। विश्वासको मत लिने अधिकार प्रधानमन्त्रीलाई संविधानले नै दिएको छ। हामीहरूले राजीनामा गर्नुपर्छ या विश्वासको मत लिनुपर्छ भनेर हामीहरू अगाडि बढेर केही फाइदा छैन। गर्ने उहाँले हो, उहाँले विश्वासको मत लिन्छु भन्नुभएको छ। अर्को धेरै मिडियाहरूमा एउटा कुरा आइरहेको छ, 76 को 2 को सरकार हुन्छ कि 76 को 3 को सरकार हुन्छ भन्ने कुरा। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यसमा कन्फ्युजन हुने काम छैन। अब बन्ने सरकार 76-2कै सरकार हुन्छ भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। यहाँ धेरै मिडियाहरूले मजा लागेर हो या के हो मैले बुझ्न सकेको छैन, तर अब बन्ने सरकार 76-2कै हुन्छ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। मैले अस्ति केही कुराहरू यो विषयमा राखेका थिएँ, तपाईँहरूले अलिअलि बङ्ग्याइ पनि दिनुभयो यो विषय। बङ्ग्याएर शेखर त 76-3 को सरकार खोजिरहेका हो कि भन्ने आभास तपाईँहरूले दिनुभयो। मैले भनेको थिएँ, जुन राजनीतिक दलहरू नेपाली कङ्ग्रेस र एमाले, हामीहरू सबै, र म त तपाईँको 7-8 महिनादेखि नै यो कुरा भनिराखेको थिएँ, अब यो देशले अस्थिरता निम्त्याएको निम्त्याइ छ, सरकार चेन्ज भएको भएछ, हामीहरूले स्थिर सरकार दिइकन सुशासन दिएर आर्थिक विकास गर्न सक्नुपर्छ भनेर म 7-8 महिना पहिलेदेखि नै भनिरहेको थिएँ। कसैले विश्वास गरिरहेको थिएन, कसैले यो भनिरहेका थियो शेखर किन बोलिरहेका छ, शेखर यो गलत कुराहरू किन भइरहेका छ भनेर भनिरहेको बेलामा पनि मैले भनेको थिएँ, अब हाम्रो देश यसरी चल्न सक्दैन भनेर भनेको थिएँ र त्यो कुरा आज सार्थक भएको छ। नेपाली कङ्ग्रेस र एमाले यो 76-2कै सरकारमा जान्छ र 76-2 को सरकार अब बनेर देश अगाडि बढ्छ र राजनीतिक स्थायित्व दिन्छ। सँगसँगै हामीहरू सुशासन दिन्छौँ र संविधानमा भएका केही कमी कमजोरीहरू छन् भने त्यसलाई हामीले करेक्सन गरिकन अगाडि बढ्छौँ र आर्थिक विकास गरेर देशलाई अगाडि लग्छौँ भन्दै।